यी हुन् रौतहटको बागमतीकी 21 वर्षीया सुनिता यादव। यादवलाई 81 102 डिग्री ज्वरो आउनुका साथै जोर्नीहरू दुख्ने, टाउको दुख्ने भएपछि परीक्षणका लागि स्वास्थ्य संस्था पुगिन्। परीक्षणको क्रममा उनलाई डेंगू भएको थाहा भयो। अहिले उनी शुक्रराज अस्पतालमा भर्ना नै गरेर उपचार गराइरहेकी छिन्।
सुरुमा फर्स्टचोटि टाउको दुख्ने, ज्वरो आउने, जिउहरू झमझम गर्ने त्यति नै हो। अनि त्यहाँपछि ल्याएर 2 दिन चौप रौतहटमा राख्यो, चौप हस्पिटलमा। अनि त्यहाँपछि ब्लड टेस्टहरू यताउति गर्दाखेरि अनि त्यसपछि भएन। अनि फेरि अर्को ब्लड टेस्ट गर्दाखेरि अनि डेंगु देखायो। डेंगु देखाएपछि अनि हामीले 81 काठमाडौँ लिएर आएको।
यादव जस्तै अहिले डेंगुको संक्रमण भएकाहरूको अस्पतालमा भिड नै लाग्ने गरेको छ। अहिले मकवानपुर, धादिङ र काठमाडौँका बिरामीहरू अस्पतालमा उपचार गरिरहेका छन्। अहिले शुक्रराज अस्पतालमा हेटौँडा लगायत विभिन्न जिल्लाबाट डेंगुका बिरामीहरू आउने क्रम जारी छ। डेंगु रोग यस वर्ष वर्षायामभन्दा अगावै सुरु भएको थियो भने अहिले वर्षायाम सकिसक्दा पनि डेंगु रोग देखिन छोडेको छैन। 3 महिनाको अवधिमा शुक्रराज अस्पतालमा मात्र 50 जना भन्दा बढी बिरामी भर्ना नै भएर उपचार गराएका छन्।
भर्ना भएका बिरामीहरू हेर्नुहुन्छ भने हाम्रो डेंगीको केसेसहरू आउन थालिसकेपछि 50 जनाभन्दा बढी बिरामी भर्ना भएको छन् भदौ 2 गतेसम्म। ती बिरामीहरूमा डेंगी यो हाम्रो मकवानपुर जिल्लाको डेंगीका केसेसहरू एकदमै धेरै छन्। विशेष गरेर हाब्रे बेसी 4 का बिरामीहरू धेरै आएका थिए। त्यसपछि हाम्रो यो 9 विषयका बिरामीहरू, धादिङको 9 विषयका बिरामीहरू छन् हैन। र सबैभन्दा मुख्य लार्ज नम्बर चाहिँ मोर देन भनौँ न 70-80% बिरामीहरू त हेटौँडाका नै छन्। अन्य बिरामीहरूमा काठमाडौँका बिरामीहरूको सङ्ख्या चाहिँ अनि अलि बढी नै छ।
डेंगुको संक्रमण मुख्य रूपमा पोथी एडिस एजिप्टाई लामखुट्टे र थोरै मात्रामा एडिस एलोपिक्टसले टोकेर हुने डरलाग्दो संक्रमण हो। त्यसैले डेंगु संक्रमणबाट बच्न लामखुट्टेको टोकाइबाट बस्नुपर्छ।
साँझ बिहान धेरै एक्टिभ हुने लामखुट्टेको टोकाइबाट हुने रोग हो। योबाट बच्नको लागि लामखुट्टेको टोकाइबाट बच्नु जरुरी छ। यो लामखुट्टेले साँझ बिहान टोक्ने भएको कारणले गर्दा साँझ बिहान बाहिर ननिस्कने, निस्किनु पर्यो भने लामबाउले कपडाहरू लगाएर निस्किने, अनि त्यसपछि आएर घरमा जालीहरू राख्ने हैन, बच्चा बच्ची दिउँसो सुत्छन् भने झुल टाँगेर सुताउने, लामखुट्टेको टोकाइबाट बच्नु पर्यो।
अमेरिका स्थित Center for Disease Control and प्रिभेन्सनका अनुसार डेंगुले गर्दा शरीरको रगत जम्ने प्रक्रिया अव्यवस्थित हुन्छ र डेंगुले मानिसको मृत्यु पनि हुन सक्छ। डेंगु रोग वर्षायामभन्दा अगावै देखिए पनि वर्षा सकिसक्दा पनि डेंगु रोग देखिरहेको छ र अस्पतालमा डेंगुका बिरामी बढिरहेका छन्। डेंगु नियन्त्रणको लागि वर्षेनी सरकारले करोडौं बजेट छुट्याउँछ, तर डेंगु रोग प्रत्येक वर्ष बढिरहेको छ। यसको लागि डेंगु रोगको लागि सरकारले छुट्याएको बजेट प्रभावकारी देखिएको छैन। क्यामेरामा माधव घिमिरेका साथ रिया भण्डारी, काठमाडौँ।